ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परात्पर अखिलेश्वर अकार करुणा वरुणालय भक्तवञ्छा कल्पतरु तडिद द्युतित पीताम्बरधारी साक्षात् प्रकृति पुरुष अखण्ड अविनाशी अद्वितीय भगवान श्रीमन्नारायण सरकारको अनुकम्पाले भगवानको कृपाले यो दिव्य जीवनमा हामी सञ्चालित भइरहेका छौँ। दर्शकवृन्द, म हजुरहरूको समक्षमा आज यो आइरहेको ऋषि पञ्चमीको विषयमा केही भगवान र युधिष्ठिर माझमा भएका चर्चाद्वारा जो हामी तपाई माझमा जो नारी समाजलाई संरक्षण गर्नको लागि जो भगवान श्री कृष्णजीको पहल, यसका विषयमा केही चर्चा परिचर्चा गरिनेछ। सर्वप्रथम यो व्रत जो छ हाम्रो नारी समाजले विशेष ध्यानपूर्वक गर्नुपर्ने। जब 88,000 ऋषि महर्षिहरूको माझमा लामो समयको एउटा सत्र यज्ञको कार्य चलिरहेको थियो, जो थियो ज्ञान यज्ञ, त्यसलाई ज्ञान यज्ञ भनिन्छ। सोही ज्ञान यज्ञमा सूत नाम गरेका अति विद्वान त्यहाँ आइपुग्नुहुन्छ र सूतजीलाई उच्च आसनमा राखेर ऋषि महर्षिहरूद्वारा पञ्चोपचारद्वारा सेवा पूजन पश्चात प्रश्नहरू गर्नुहुन्छ। सोही प्रश्न कुनै समयमा युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको थियो। त्यो प्रश्न भगवान श्रीकृष्णजीले युधिष्ठिरलाई बताउँदाखेरि जुन प्रसङ्गहरू थिए तिनै प्रसङ्ग चाहिँ आज सम्पूर्ण नारी समाजलाई पवित्र बनाउनको लागि त्यो कथा प्रयोगमा हामी कलियुगमा भगवानले स्वतः प्रदत्त दिनुभएको छ। र यही व्रतलाई पञ्चमीको व्रत भनिन्छ, जो भाद्र शुक्ल पञ्चमी तिथि, त्यही तिथिका दिन यो व्रत गरिने गरिन्छ। भने सोही कथामा यहाँ युधिष्ठिरजी महाराजजीले भगवान श्री कृष्णजीलाई प्रश्न गर्नुभएको कथा हो। र युधिष्ठिरले कस्तो प्रश्न गर्नुहुन्छ त? कीदृशी पञ्चमी कृष्ण कथञ्च ऋषि संगीता पातकान्मुच्यते कस्मान् नारी यदुकुलोद्भवः। यसरी प्रश्न गर्नुहुन्छ। र यो प्रश्नको उत्तर दिँदै हे केशव, संसारमा पापहरू पनि अनेक तरहका छन् र ऋषिपञ्चमीको जुन व्रत गर्नाले कुन कुन पाप नाश हुन्छन् र यो व्रत कसरी गर्नुपर्दछ भन्ने प्रश्न। पापानि च बहुन्यत्र विद्यन्ते किल केशव। हे केशव, निश्चय नै बहुनी अत्र यस संसारमा बहुनी धेरै विद्यन्ते छन् के पापहरू, पापानी भने यी पापहरूलाई कसरी निवारण गर्ने, कसरी यो पापदेखि चाहिँ हामी नारी समाजलाई पवित्र बनाउने त भनेर जुन प्रश्न गर्नुभएको कथा भगवान श्री कृष्णजी भन्नुहुन्छ, यो नारी समाजद्वारा जो स्त्री अज्ञानले या अथवा ज्ञानले, प्रमादले, अहंकारले है, अहिले त के छ भने अहिलेको स्थितिमा हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ कि यो रजस्वला भएको बेलामा अलिकति सतर्क रहनु पर्दछ भनेर ज्ञानीजनले भनिरहँदाखेरि पनि ती नारीहरूले यसलाई सिधै नकार्छन् अनि भन्ने गर्छन् त्यतिखेर पो कुनै प्रकारको त्यसलाई रोकथाम या त्यसलाई संरक्षण गर्न सकिँदैन थियो, अहिले त धेरै उपकरणहरू निस्किएका छन् र हर समयमा त्यसलाई संरक्षण गर्न सकिन्छ भनेर यो विषयलाई शरीरलाई शुद्धि राखेर स्नान ध्यान गरेर शुद्ध बनाएर हामीहरूले त्यो कार्यलाई यताउति गर्न सकिन्छ भन्ने सबै लजिकहरू दिएर अहिले हाम्रो सनातन धर्ममा पनि अप्ठ्यारो स्थिति देखा परिएको छ। र सोही विषयलाई लिएर यहाँ भगवान के भन्नुहुँदो रहेछ त युधिष्ठिरजीलाई भने, जसले भन्नुहुन्छ अज्ञानात् ज्ञानतो वापि नारी जाता रजस्वला दुष्टा स्पृशति दुष्टा स्पृशति भाण्डानी गृह कर्मणि संस्थितः। के भन्नुहुन्छ? ज्ञानात् अज्ञानतो वापि, यहाँ भनिरहनु भएको छ अज्ञानले होस् या ज्ञानजन्य होस्, जानी जानी होस्, रजस्वला भएको बेलामा स्पर्श आदि कार्य गरिन्छ भने के के भन्दाखेरि भन्नुहुन्छ भाण्डानी, भाँडाकुँडा। अब यहाँ यो भाँडाकुँडा भन्ने होइन, कुनै पनि हामीहरूको पाकशालामा चलाइने कुनै पनि बर्तनहरू होस्, धातुदेखि लिएर प्लास्टिक आदि बर्तनहरूसम्मका पनि त्यो बेलामा स्पर्शको दोष हुँदछ है। यहाँनिर भाण्डानी भाँडाकुँडाहरूको कुरो गरिएको छ। स्पृशति गृहकर्मणि, गृहकर्मणि घरमा प्रयोगमा आउने कुनै पनि वस्तुहरू, सामग्रीहरू, यी सामग्रीहरूलाई जानेर या अन्जानमा या प्रमदमा स्पर्श गरिन्छ भने ती सम्पूर्ण महापाप महापापमा बसिरहेको हुन्छ। सर्वनारी रजस्वलाः, सर्वम नारी, सम्पूर्ण नारीलाई त्यो स्पर्श गरेको पाप लागिरहेको हुन्छ, दोष लागेको हुन्छ। त्यसै कारणले त्यसबाट चाहिँ निवृत्ति हुनको लागि चाहिँ प्रयास गर्नुपर्दछ। सबैभन्दा पहिलो कुरो त स्पर्श नगरिकन आफूलाई जोगाएर राख्नुपर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र चारै वर्णका स्त्रीहरूलाई यो रजस्वला हुन्छै हुन्छ।
त्यसै कारणले तिनै रजस्वालाबाट यी प्रमादका कारणहरू हामी जबरजस्ती गर्दछौँ भने हामी दोषी र हामी पापयुक्त भएर बसेका हुन्छौँ। उचित त यो हो कि हामी रजस्वाला भएका छौँ भने खाने थाल बटुकाहरू अलग राख्नुपर्दछ, आफ्नो सुत्ने ओछ्यानहरू अलग रहनुपर्दछ। यसमा त अझै के भनिन्छ भने उच्च आसनमा नसुत्ने, पृथ्वीमा ओछ्यानमा राम्रो प्रकारले भुइँमा नै सुत्दाखेरि पनि अप्ठ्यारो नहोस् न त, यो चलेकै मौसम अनुसारले नै बार्ने है, मजाका डसनाहरू खोल लगाएर नै त्यसलाई प्रयोग गर्ने, त्यो आफूसँगै सकिएपछि मजाले धोई पखाली गरेर सुकाएर चटक्क राख्ने, आफ्नै स्थानमा राख्ने, यसरी सञ्चालन गर्ने यो जीवनलाई। यो अरूले गरेर हुनेवाला होइन, यो स्वतः गरेर चाहिँ पुण्य कमाउनु पर्ने हो। पाप कमाउन गइरहेको क्षणलाई पुण्यमय चाहिँ आफैले बनाउनु पर्ने हो, अरूले बनाइदिएर पुण्य कमाइने चाहिँ होइन हो। त्यसै कारणले यो पापको सुरुवात कहाँबाट भयो त भन्दा पहिलेको एउटा श्रीमद् भागवत महापुराणमा पनि यो प्रसङ्ग आउँछ, गरुड पुराणमा पनि यो प्रसङ्ग छ, वृत्रासुरको प्रसङ्ग छ। जब वृत्रासुर लाई इन्द्रले वध गर्नुहुन्छ दधीची ऋषिको अस्थिद्वारा वध गर्नुहुन्छ, त्यो वध पश्चात त्यो अग्निबाट ब्राह्मणका मन्त्र र अग्निबाट निस्किएका हुनाले तिनका शरीरमा ब्रह्म तेज थियो। त्यो तेज जो छ वृत्रासुरको शरीरबाट जब निस्कन्छ त इन्द्रमाथि आइलाग्छन् र इन्द्रलाई पनि त्यो तेजले ग्रस्ने हुँदाखेरि इन्द्र बहुत तडपिनुपर्छ। पछाडि गएर त्यो तेजलाई चार भागमा विभाजित गरिन्छ र त्यो चार भागमा विभाजित गरेर मातृसत्तालाई नै त्यो हस्तान्तरण गरिन्छ। पहिलो पृथ्वी मातालाई एक भाग, दोस्रो भाग जल गङ्गा मातालाई, गङ्गा नदी, जल गङ्गा नदीलाई दोस्रो भाग, तेस्रो वृक्षलाई, चौथो नारी जनलाई, यसरी विभाजित गरिन्छ। यसरी विभाजित गरिसके पछाडि त्यो ब्रह्म हत्यालाई सबैले लिएपछि त्यसको दर्शन पनि त हुनु पर्यो। भनेपछि नारीको शरीरमा रक्तमा गएर बसेको छ, जहाँ कुनै पनि उब्जनी हुँदैन, मरुभूमिमा गएर त्यो ब्रह्महत्या बसेको छ। जहाँ ब्रह्महत्या छ त्यहाँ उब्जनी हुँदैन भन्ने शास्त्रीय मत छ। र यस्तै गरी वृक्षमा, जुन वृक्षमा चोप आउँछ, आउन त बर पिपलहरूमा पनि चोप आउँछ, तर जुन हेर्दाखेरि चाहिँ त्यो चोप चाहिँ रातो र कालो मिसिएको कलरबाट चुइन्छ, यो रुखहरूको मात्र ती वृक्षहरूलाई मात्र त्यो पर्दछ। त्यसै कारण सबै वृक्षलाई पर्दैन। जीवमा है, मनुष्यमा नारीलाई त्यो पर्दछ। वृक्षमा जुन वृक्ष छ, सबै वृक्षलाई नभएर जुन गोद आउँदाखेरि, जुन चोप आउँदाखेरि रातो र कालो कलरको चोप आउँछ त्यही वृक्षलाई मात्र। नदीमा वर्षायाममा हामीहरूले देख्न पाइन्छ, त्यो भेल पहिरो आएको बेला चाहिँ साइडमा एउटा फिजको फेनाको रूपमा देखिन्छ। त्यो यसरी चार भागमा विभाजित गरिएको छ भने यो अतिशय राम्रो प्रकारले यसलाई नारीले बार्नु पर्दछ। मनमानी गरेर मनमानी ढङ्गले हामीले कार्य गर्यौँ भने यसमा ठुल्ठुलो पापको भागी हुनुपर्दछ। त्यसै कारणले यहाँ बताउनुहुन्छ यो कसरी चाहिँ बार्ने त, कति दिन बार्ने त, के गरी बार्ने त, यी विषयलाई बताउँदै भन्नुहुन्छ। प्रथमे हनि चाण्डाली, द्वितीये ब्रह्मघातिनी, तृतीये रजकी प्रोक्ता, चतुर्थे हनि शुध्यति। यसरी बताउनुहुन्छ। प्रथमे हनि चाण्डाली, पहिलो चाण्डाली समान हुन्छिन्, दोस्रो ब्रह्म हत्यारिणी समान हुन्छिन् भने तेस्रो धोबिनी समान गनिन्छिन् भने चौथो स्नान गरेपछि शुद्ध हुन्छिन्। चतुर्थ दिनको दिन उसैको शरीर मात्रै शुद्धि हुन्छ। पाँचौँ दिनको दिन पति एवं सम्पूर्ण वस्तुहरूलाई स्पर्श गर्ने योग्यता हुन्छिन्। छैटौँ दिन भगवानका मठ मन्दिरको दर्शन गर्ने योग्य हुन्छिन् भने सातौँ दिन गएर पितृलाई कार्यमा चल्छिन्। यसरी हाम्रो शास्त्रमा वर्णित पाइन्छन्। त्यस अवस्थामा जस्तै गरोस् तापनि ज्ञान अज्ञानले अवश्य संसर्गजन्य दोषहरू पापहरू हुन्छन्, नहुने होइनन्। तर पनि जबरजस्ती गरेको पाप भयङ्कर डरलाग्दो हुन्छ। एउटा उक्ति पनि छ, अज्ञानेन कृतं पापम ज्ञानेन विनश्यति, ज्ञानेन कृतं पापम वज्रलेपो भविष्यति। अज्ञानमा गरिएको पाप त मलाई ज्ञान भएपछि मैले छोडेँ भने मैले त्यो गरेको पाप नाश हुन्छ, पापको भागी बनिँदैनौ। तर जानेर पनि यो गर्नु हुँदैन भन्ने बुझी बुझी पनि हामी गर्छौँ भने त्यो चाहिँ वज्र समान हुन्छ। भगवानले पनि भन्नुभएको छ म सक्दिनँ भनेर। त्यसै कारणले यो विषयवस्तुलाई यहाँ बताउनुहुन्छ कि कुनै बखतमा दिव्य देशमा चारवटै वर्णका मानव रहँदथे। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारवटै वर्णका एउटा ठुलो नगरमा रहँदथे। अनि त्यसमा पनि दिव्य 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 कर्म गरेर रहने गर्दथे। त्यति मध्येमा एकजना ब्राह्मण हुनुहुन्थ्यो जो कि सुमित्र नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। अनि उनकी पत्नीको नाम थियो जयश्री। जयश्री र सुमित्र नाम गरेका एक जोडी पति पत्नी ब्राह्मणी थिए, ब्राह्मण ब्राह्मणी बस्दथे। ती दुवै अतिशय कर्ममा राम्रा थिए। अनि यस्ता प्रकारले दुवै दम्पति उहाँहरूको जीवनमा चाहिँ उत्कृष्ट कृषिको व्यापार थियो। कृषि गर्नुहुन्थ्यो, व्यापार त होइन, कृषि गर्नुहुन्थ्यो। विद्वान पनि हुनुहुन्थ्यो ब्राह्मण। पत्नीमा अलिकति कमी कमजोरी के थियो भनेदेखि धन सम्पत्तिको पनि मद थियो उहाँमा, राम्री पनि हुनुहुन्थ्यो। अनि उहाँ गरगहना धेरै पनि थिए र अनाज उब्जनीहरू पनि धेरै हुन्थ्यो र उहाँले धेरै सेवकहरू पनि राख्नुभएको थियो उहाँको परिवारमा। त्यसै कारणले उहाँमा अलिकति अहमता र ममताको घमण्डले गर्दाखेरि यो रजस्वाला भएको बेलामा पनि खेतीपाती गर्ने जति पनि थिए ती सबैलाई भोजन गराउने गर्नुहुन्थ्यो। यो कर्म जानी जानी गराउनुहुन्थ्यो। ब्राह्मण नै हुनुहुन्थ्यो तर पनि गराउनुहुन्थ्यो। सेवकदारहरू सबैलाई त्यसरी गराउनुहुन्थ्यो। त्यही समयकाल बितेपछि दुवैको मृत्यु भयो। मृत्यु पश्चात अघिल्ला जन्ममा जो गरेको रजस्वलामा स्पर्श गरेको जुन जघन्य दोषले गर्दाखेरि पति पनि त्यसमा समेटिनु परेको थियो। किनभने दुवैको दाम्पत्य जीवन हो। त्यसै कारणले रजस्वलामा गरेका कर्मद्वारा, त्यसै कारणले नारीले बहुत संरक्षण गर्नुपर्छ घर परिवारमा। नारीको बडा ठुलो भूमिका हुन्छ घर परिवारमा। त्यसै कारणले उसलाई लक्ष्मी भनिन्छ, श्री लक्ष्मी भनिन्छ, श्रीमती भनिन्छ। श्री भनेकी लक्ष्मीको जस्तो बुद्धि भएको हुनाले श्रीमती शब्दले उहाँलाई सम्बोधन गरिन्छ। तर तिनै श्रीमती नै त्यो घर कुलको चाहिँ संरक्षणमा नभएर मनमानी कर्म गरे भने पतिको पनि अपगति हुन्छ। त्यसै कारणले यहाँ सोही कर्म घटेको छ, पतिको पनि अपगति भयो। कसले गर्दा? रजस्वलामा स्पर्श स्पर्श संसर्गले गर्दाखेरि, यो दोषले गर्दाखेरि जो गरेको कर्महरू लथालिङ्ग भएको छ। त्यसै कारणले जयश्री ब्राह्मणी अघिल्लो आफ्नो जन्मको घर, आफ्नो जुन कर्मले गर्दाखेरि आफ्नै घरमा, त्यही घरमा चाहिँ कुकुर्नी भएर आएकी छिन् भने जो श्रीमान हुनुहुन्थ्यो सुमित्र नाम गरेका ती ब्राह्मण पनि त्यही संसर्गले गर्दाखेरि आफू पनि त्यही घरको गोठमा गोरु भएर रहनु परेको थियो। पूर्व जन्मका यी घटनाहरू दुवैलाई ज्ञान थियो। तर उहाँका जुन छोरा बुहारीहरू बहुतै भक्ति पितृभक्तिहरू गर्ने गर्दथे। ती सुमित्र ब्राह्मणका छोरा र जयश्रीका छोराहरू अति धार्मिक पनि थिए। तिथिहरू विचार गरेर गर्ने है, जस्तै एकादशी तिथि आयो, के खाने के नखाने, कसरी रहने कसरी बस्ने। हामीहरूको चाहिँ के चिज छ भनेदेखि एकादशी आओस् कि पूर्णिमा आओस् कि औँसी आओस् कि कुनै पर्व तिथिहरू आउन्, रामनवमी तिथि आओस् कि कृष्ण जन्म अष्टमी तिथि आओस् कि वामन द्वादशी आओस् कि कोही पनि पर्वहरू आउन्, हामीहरूलाई केही मतलब छैन अहिले। त्यसमा पनि हाम्रो नारी समाजलाई त यसमा कुनै मतलबै देखिँदैन, तर पनि कतिपयहरूको यो यस्तो दृश्य देख्न पाइन्छ। त्यसै कारणले सम्पूर्ण नारीहरूलाई मात्रै दोष लगाउन खोजेको भन्नेको होइन, तर कति नारीहरू हामी देख्दा देख्दै पनि जीव हत्या गर्नुहुन्छ। कस्तो जघन्य दोष, एउटी नारीले किन जीव हत्या गर्ने? गर्नु त हुँदै हुँदैन कसैले। त्यसमा पनि नारी समाज त आफूले स्वतः सन्तान उत्पन्न गर्ने नारीले त्यत्रो त्यो कसरी चाहिँ हत्या गर्न सक्छिन् त? त्यो सोच्नुपर्छ नि। आफूले जन्म दिएको पीडा त्यो जीवले पनि त्यस्तै पीडा भोगेर जन्माएको ती नानीलाई कसरी चाहिँ हत्या गर्ने, यो सोच्नुपर्ने स्थिति छ। र नारीले नै, अघि मैले भने नि, नारीले नै त्यो घरको सम्पूर्ण व्यवस्थालाई सुधार्ने कार्य गर्नुपर्ने स्थितिमा आज नारीलाई नै यसरी उम्ल्याउनु पर्ने स्थिति देखा परेको छ। त्यसै कारणले यहाँ पनि त्यही भन्नुहुन्छ, तिनै नारीको प्रभावले आज त्यो घर वंशमा के भयो, आफू पनि कुकुर हुनु पर्यो, साथै पति पनि गोरु भएर जन्मिनु पर्यो। र उहाँकै छोराहरू चाहिँ अति भक्ति भावमा रहेको हुनाले पितृभक्ति गर्दै जाँदाखेरि एक दिनको दिन उहाँहरूको तिथि, बाबाको तिथिको दिन आएछ। घरमा ब्राह्मण भोजन गराउने व्यवस्था गराउनु भयो र आफ्नी श्रीमतीलाई भन्नुभयो, हेर आज मेरो माता पिताहरूको तिथिको दिन हो, तिमीले राम्रो राम्रो भोजनहरू बनाएर राख र भोजन चाहिँ हामी ब्राह्मण भोजन गराउनु पर्दछ भनेर यसरी ती नारीलाई बताउँदछन्। अनि दिव्य भोजनहरू बनाएर खीरहरू बनाएर चुलामा राखेको थियो। त्यतिखेर एउटा सर्पले आएर त्यो खीर दुधै दुध देखेर उसले दुध पिउने भएर विष उगेलिदिएर सर्प त गयो। त्यो दृश्य चाहिँ ती माता जो कुकुर्नी भएर आएकी छिन् तिनले देखेको थिइन्, जयश्रीले। र ती जयश्री नाम गरेकी कुकुर्नीले देखेको थिइन्, आहो मेरा छोरा बुहारीले आज भोजन बनाएको जो पितृको लागि, त्यो त सर्पले आएर विष उगेलेर गएको छ, अब यो खायो भने त सम्पूर्ण ब्राह्मणहरू मर्छन् र फेरि ब्रह्म हत्या लाग्छ सबैलाई भनेर चाहिँ ती कुकुर्नीले छोरा बुहारीलाई बचाउनको लागि उसले गएर त्यो खिरमा जुठो लगाइदिन्। पर बसिरहेकी बुहारीले देखिन्, झरझराउँदो अगुल्टोले कुकुर्नीलाई हिर्काइन्, कम्मर भाँचिने गरी कम्मरमा लाग्यो, कम्मर दुख्यो र ती कुकुर्नी त्यहाँबाट कुइँ कुइँ गर्दै कराउँदै कराउँदै भागिन्। फेरि हतार हतार बुहारीले सबै थोक त्यसलाई विसर्जन गरेर सेलाएर फेरि दिव्य प्रसादहरू व्यवस्था गरिन्। यसरी फेरि ऋषि महर्षिहरू आउनुभयो, ब्राह्मणहरू आउनुभयो, सम्पूर्णलाई भोजन गराउनुभयो, भोजन दक्षिणा दिनुभयो, विदाई गर्नुभयो। अब बेलुकाको समय के भयो भने उनले यथावृत्तान्त आफ्नो पतिलाई भनिन्, तर यतापट्टिको घटना के भयो, ती कुकुर्नीलाई ती बुहारीले जो ब्राह्मणले खाएको पत्तलमा रहेको उच्छिष्ट भोजन पनि खान दिनन्। उनले त्यो पत्तलहरू पनि आफै समेटेर लिएर गएर आफै पर अलग्गै सेलाइन्, तर खान दिनन्। र अलिकति श्राद्धमा कुकुरलाई पनि दिनुपर्दछ, यो कुरो सबैलाई थाहा छ। अलिकति गाईलाई, अलिकति कागलाई र अलिकति कुकुरलाई पनि छुट्याउने गरिन्छ भने त्यो दिन उनले त्यो कुकुर्नीलाई दिनन्। र त्यो बेलुकाको समयमा गोठमा गएर ती कुकुर्नीले आफ्ना पतिको छेउमा बसेर बिलौना गाउँदी भइन्। आज यस्तो तपाईको श्राद्ध तिथिको दिन म भोकै भएँ, म तडपिरहेको छु भोकले भनेर आफ्नो बिलौना सबै बताइन् पूर्व वृत्तान्तहरू। गोरुले पनि बताए आज तिथिको दिन हो, हुन त छोराले श्राद्ध कर्म गर्यो, तर सम्पूर्ण जोत्ने भारहरू जोते मलाई उसैको खेतमा, उनलाई त थाहा छैन होला, तर पनि उसले उसैको सम्पूर्ण कर्मचारीहरू लगेर मलाई जोते, दिनभरि पिटे, अनि मुखमा मुन्द्रा लगाएर, मुखमा त्यो लगाएर मुख बाँधेर, यहाँ बद्ध लेखेको छ, बाँधेर खान नदिकन जोताए, जोते र अलिअलि खाना दिएर अहिले मलाई बाँधेका छन्, म पनि भोकै छु भनेर पति पत्नीको गुनगुनहरू सबै छेउमा भएको छोराले सुनेछन्। र छोराले तत्काल अहो यी त मेरा मातापिता पो रहेछन् त भनेर हतार हतार गरेर फेरि मिष्टान्नहरू बनाएर मिठो मिठो पदार्थहरू बनाएर लगेर कुकुर्नीलाई पनि र गोरुलाई पनि खुवाएर यसरी मातापिताको सेवा गरे। अब यी छोराले मेरो आमा बुबा त यस्तो छन् भन्ने बुझे पछाडि के गर्ने त भनेर अब यी घरलाई छोडेर वनतर्फ लागे, तलास गर्न गए कि अब यी मेरा मातापितालाई चाहिँ कसरी मुक्ति दिने त भनेर यसरी खोज्दै जाँदाखेरि जङ्गलमा जाँदाखेरि धेरै ऋषि महर्षिहरू है, धेरै ऋषि महर्षिहरू चाहिँ जङ्गलमा बसेर सप्तऋषिको पूजा गरेको ऋषिहरूले देखे। ती छोराले मातापिता जुन हुनुहुन्थ्यो कुकुर कुकुर्नीको पूर्वजन्मका छोरा, तिनले चाहिँ ती सप्तऋषिहरूले पूजा गर्दै गरेको देखे। देख्दाखेरि चाहिँ ती ऋषिहरूसँग गएर प्रार्थना गर्नुहुन्छ। प्रार्थना गरे पछाडि प्रार्थना गरे पछाडि चाहिँ सप्तऋषिहरूले बताउनुहुन्छ के गर्ने त भन्दाखेरि, हेर सप्तऋषिको पूजन गर, अरुन्धती सहित सप्तऋषिको पूजन गर। तिमीले यसरी पूजन गर्यौ भने र त्यसको 6 पल्ट 7 पल्ट त्यसको चाहिँ अनुष्ठान गरेर उद्यापन गर्यौ भने तिम्रा माता पिताको गतिबाट उनीहरू मुक्त हुन्छन् बताउनुहुन्छ। अनि कसरी गर्नुपर्दछ त भनेर यसको विधान बताउनुहुन्छ। विधान बताउनुहुन्छ। विधानमा बताउँदाखेरि चाहिँ बताउनुहुन्छ, प्राप्य भाद्रपदे मासी शुक्ल पक्षे त पञ्चमी तस्यां मध्याह्न समये नद्यादौ विमले जले। विमले जले निर्मल जलमा, नदीहरूमा, तलाउमा, कहीँ पनि होस्, शुद्ध निर्मल पवित्र जल होस्, त्यस्ता जलका सामनेमा गएर मध्याह्न समय 12 बजेको समयमा कहिले जाने त भन्दाखेरि भन्नुहुन्छ भाद्र मासे भाद्रपदे प्राप्य भदौ महिनाको शुक्ल पक्ष, शुक्ल पक्षको पञ्चमी तिथिका दिन मध्याह्नकाल समयमा नदीको तटमा गएर मजाले बसेर अपमार्गद्वारा कसले गर्ने त भन्दा नारी समाजले या पुरुषले पनि गर्न सकिन्छ, नारीले मात्रै होइन पुरुषले पनि गर्न सकिन्छ। कृत्वा पामार्ग वृक्षेण दन्ताधावनमानितः मादितः। त्यो अपमार्ग जसलाई लाइची जिरा पनि भनिन्छ, अपमार्ग, त्यो अपमार्गको डन्ठाले है त्यसले चाहिँ के गर्ने, दन्त धावन गर्ने। दन्त धावन गर्ने के भनेर गर्ने त, आयुर्बलं यशो वर्च प्रजाः पशुवसूनि च ब्रह्म प्रज्ञाञ्च मेधाञ्च तन्नो देहि वनस्पते भनेर चाहिँ त्यो अपमार्गलाई भाँच्नु पर्दछ। हे वनस्पति, म दन्त धावनको लागि म तपाईँलाई लिँदछु भन्ने यो स्तुति गरेर के का लागि आयुर्बलम यशो वर्च प्रजाः पशुवसूनि च, यसरी आयु यश कीर्ति लाभको लागि म दन्त धावनको लागि तपाईँलाई लिँदछु। अनि त्यो दन्त धावन गर्नको लागि चाहिँ के गर्ने त भन्दाखेरि दन्त धावन गर्दाखेरि चाहिँ के भन्ने भन्दा मुख दुर्गन्धिनाशय र मुख दुर्गन्धिनाशय रतनानां विशुद्धये स्ठीवनाय च गात्राणां कुर्वेहं दन्तधावनं भनेर दत्युन गर्नुपर्दछ। अनि दत्युन गरेर मार्जन आदि इत्यादि त्यो पञ्चमीको तिथिमा पूजामा जो प्रयोग गरिन्छ यसरी गरेर चाहिँ पञ्चमीको मजाले माटोले, त्यो नदीको माटोले शरीरभरि लेपन गरेर स्नान गर्नुपर्दछ। अझै यसमा अलग्गै प्रकारको पनि विधि विधान छ जसलाई भनिन्छ दुध, दही, गौत, गोबर, घिउ, अवभृत स्नान पनि भनिन्छ, दशविधि स्नान पनि भनिन्छ, तीर्थजल स्नान पनि भनिन्छ, तीर्थ स्नान पनि भनिन्छ। यसरी दिव्य प्रकारले सम्पूर्ण विषयले स्नान गरेर अनि त्यहाँदेखि स्नान पश्चात शुद्ध वस्त्र धारण गरेर, तिलकहरू धारण गरेर अनि वेदी बनाएर ऋषिको पूजन, ऋषिहरूको पूजन गर्नुपर्दछ। कुन कुन ऋषि त भन्दाखेरि कश्यपोत्रिर्भरद्वाजो विश्वामित्रोथ गौतम जमदग्निर्वसिष्ठश्च साध्वी चैवापि अरुन्धती। बताउनुहुन्छ कश्यप ऋषि, अत्रि ऋषि, भरद्वाज ऋषि, विश्वामित्र ऋषि, गौतम ऋषि, जमदग्नि ऋषि, वशिष्ठ ऋषि र अरुन्धती सहित यसरी सम्पूर्ण ऋषिहरूको बीचमा अरुन्धतीलाई राखेर सेवा गर्नुपर्दछ। त्यो दिव्य पूजन अर्चन गर्नुपर्दछ। सम्पूर्ण विषय दुध दहीहरू भेटे नगर्ने, नभएदेखि फुल, अक्षता, धूप, दीप, प्रसादी, नैवेद्य आदि आदिले सेवा गर्नुपर्दछ। यसरी गर्नाले के हुन्छ त नारीलाई भन्दाखेरि यो स्नान गर्नाले, यो नदीमा गएर दशविधि स्नान गर्नाले दुध, दही, गोबर, गहुँत, घिउ, अपमार्ग, दुबो, कुशद्वारा चाहिँ शरीरलाई मार्जन गरेर दिव्य गरी स्नान गर्नाले यो सम्पूर्ण पापबाट नाश हुन्छ। जुन रजस्वलामा स्पर्शास्पर्श भएको छ त्यो सम्पूर्ण नाश भएर जाँदछ। यसरी व्रत गर्नुपर्दछ। अनि गृहमेत्य व्रतम चक्रे सभार्यम श्रद्धयान्विति, पति पत्नीका साथमा भार्या छ, पति पत्नीका साथमा दिव्य व्रत गरेर यसरी व्रत ऋषि पञ्चमीयाम सर्व पाप प्रणाशनम, व्रत यो ऋषि पञ्चमीको गर्नाले सम्पूर्ण पापदेखि छुटकारा प्राप्त हुन्छ, मुक्त हुन्छ र तिम्रा माता पिता पनि स्वर्ग जाँदछन् भनेर यसरी जो कथा नारीको पवित्रताको लागि, नारीलाई शुद्धिकरण गर्नको लागि जो भगवान श्रीकृष्णजीले युधिष्ठिरलाई बताउनु भयो, यो व्रत गर्न जरुरी छ नारी समाजले। जस्तै पुरुषलाई रक्षाबन्धनको दिन जनेऊ धारण गरिसकेका ब्राह्मण, क्षत्रिय, वैश्य सबैले नदीमा गएर दशविधि स्नान गरेर अपमार्ग, दुबो, कुशद्वारा मार्जन, तर्पण आदि गरेर पवित्र भएर आफूलाई पवित्र मान्नु पर्दछ, बनाउनु पर्दछ। त्यस्तै गरी नारीको यो पञ्चमी अतिशय पवित्र हुने दिन, यो दिन हामीले बिर्सिएका छौँ अहिले। र तीजमा हामी धेरै प्रकारको उच्छृङ्खल पाराले तीज मनाएको देखिन्छ। यसरी पनि तीजको व्रत नगर्ने, बरु नगरेकै बेस भन्छु म चाहिँ, क्षमा गर्नुहोला यो शब्दलाई। तर जुन प्रकारले आज नारी समाजले एउटा लोकप्रिय बनाइसक्नु भएको छ तीजको व्रतलाई, जसलाई अहिले बहुतै नकारात्मक मोडमा गइसकेको छ है। नपिउने पदार्थ पिएर, नखाने सामान खाएर, आनन्द गरेर, एस भनिन्छ नि, इन्जोय, यस्तो गरेर व्रत हुन्छ र हुँदैन। व्रत भन्नेको चाहिँ थुक पनि ननिलिकन बस्नुपर्ने हाम्रो शास्त्रले बताइएको छ। व्रतमा भरिसके पानी पनि नपिउनु, थुक पनि नपिउनु, नखानु, यस्तो खालको उपवास बसेर चाहिँ व्रत गर्नुपर्दछ। बास भनेको के हो? उप भनेको के हो? समीपमा, छेउमा। बास भनेको बस्नु। कसका छेउमा बस्नु त भन्दाखेरि भगवानको सान्निध्य प्राप्त गर्ने विषयवस्तु लिएर ईश्वरको छेउमा जाने गर्नु प्रयास गर्नुपर्दछ। त्यसै कारणले व्रत भनिन्छ। आज हामी व्रतको लागि त मरमेटेका छौँ, शङ्कर भगवानको बालुवा पनि बनाउँछौँ, पूजन पनि गर्छौँ, पञ्चोपचार पनि गर्छौँ, सम्पूर्ण चिज गर्छौँ, तर देखासेखीको रूपमा गरिरहेका छौँ। यसले कहिल्यै पनि पुण्य होला मलाई लाग्दैन, क्षमा गर्नुहोला यी शब्दको लागि। तर आज हामी आफैले हाम्रो संस्कार संस्कृतिलाई मेटायौँ भने कसले संरक्षण गर्छ त? त्यसै कारणले यो पञ्चमीको त नारीको लागि अतिशय भनिन्छ नि इम्पोर्टेन्ट, अति जरुरी छ यो गर्नुपर्ने। बरु तीजको बिर्सिनु होला, आज भएन भन्नु होला, नगरौँ भन्नु होला, तर पञ्चमी चाहिँ त्यस्तो होइन, गर्नै पर्ने हो। तर आज पञ्चमीको चाहिँ छोडिँदै गएको छ। जसलाई छोड्दै जानुपर्दा हुने कुरामा सहमत हुन्थ्यो होला, तर आज पञ्चमीकै चाहिँ नारी समाजले सबैले बिर्सिएको देख्दा दुःख लाग्छ। त्यसै कारणले हजुरहरू सबैलाई यो ऋषि पञ्चमीको व्रतको सानो प्रसङ्ग लिएर म आएको थिएँ र सबैलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र नराम्रो लागेमा पनि कमेन्ट गर्नुहोला।
त्यसको म स्वीकार्छु। हुन त शास्त्रले भनेको बमोजिम कार्य गर्नु नै उत्तम हो भनेर म चाहिँ ठान्दछु। शास्त्रदेखि इतर कर्म कसैले गर्नु हुँदैन, न नारी न पुरुष। त्यसै कारणले भगवानको भक्ति 9 प्रकारले गरिन्छ, त्यसमा पनि पहिले सुनेर बुझेर अनि त्यसभित्र पसेर अनि गरियो भनेदेखि अति उत्तम हुन्छ भन्दै सबैलाई जय श्रीमन्नारायण, जय श्री राधे।